आगो आगो छुने कोसिस नगर, पोल्न सक्छ। लग्यो होइन, तपाईँलाई त सिडिओबाट थुन्ने आदेश पनि भने होइन। ठिक छ, मैले गुन्डागर्दी गरेको, मान्छे मारेको छु भने अहिले भर्खर खोरमा हाल भनेर बाजेर पनि आएको म होइन। तिन टाला चाहिँ ट्याङ्की ट्याङ्क चार्ज हानेको, कोही उता ढल्यो कोही योभन्दा अगाडि त म यो पेसामा नलाग्दा त गुन्डा नै भन्नुपर्छ होइन। मलाई यो केस बौद्धको डिएसपीले मलाई दुईचोटि लग्यो होइन। यो त 22 होइन, टोटल गर्ने भने त अब पढ्दा पढ्दै अब यस्तो लपसप परेपछि होइन, अब भागेर जाउँ त काठमाडौँ भन्ने हिसाबले भागेर आइयो। खाना खानु भएन, यति तनाव भयो होइन, ओठ सुन्निएर ठुलो भयो, मास्क लाएर पनि हिँडेँ मान्छे।
त्यो समयमा
हस्पिटल म एकदमै यो काम गरेर सक्सेस भएर म देखाएर छोड्छु भनेर लागेको व्यक्ति हो। राष्ट्रिय झन्डा उडाएर मर्दा पनि एउटा सम्मान होस् भन्ने मेरो विचार हो।
हाम्रो अनलाइन टिभी हेरेर बस्नुभएका सम्पूर्ण दर्शकलाई स्वागत छ। हाम्रो अनलाइन टिभी सोमा हामी विभिन्न क्षेत्रका फरक फरक व्यक्तित्वसँग कुराकानी गर्नेछौँ। आज पनि हामीसँग कुरा गर्नको लागि यस्ता व्यक्ति हुनुहुन्छ सुभाष लामा, विशेष गरी उहाँलाई 22 मुन्द्रे भनेर चिनिनुहुन्छ। आज हामी उहाँसँग कुराकानी गर्नेछौँ। यहाँलाई स्वागत छ।
धन्यवाद भाइलाई पनि।
के छ पछिल्लो समयमा केमा व्यस्त हुनुहुन्छ?
म अहिले यही हो, रिसानी मापको सुटिङ भइरहेछ, तर अहिले टाइम दिएर अहिले बिचमा ग्याप भएँ म, र काम सँगसँगै हो।
यो 22 मुन्द्रे भनेर तपाईँलाई विशेष गरी चिनिन्छ होइन, खास कति मुन्द्रा 22 भन्दा बढी छ जस्तो लाग्यो?
होइन, यो त बढी छ, यो त 22 होइन, टोटल गर्ने भने त 80 नै पुग्ला हो।
80 मुन्द्रे। के खास यो स्टार्टिङ कसरी भयो तपाईँले? जस्तै यो लाउनु पर्छ भन्ने एउटा के सोख थियो कि के?
यस्तो भयो, सानोमै भनौँ न, मेरो बुवा मम्मीले चाहिँ एउटा छोरो भनेर सानो सानो कानमा सुनको लगाइदिएको थियो। अनि पढ्दा पढ्दै भनौँ अलिक ठुलो भइसकेपछि म काठमाडौँ छिरेँ। छिरिसकेपछि भनौँ न अलिकति बढाउँदै लाने सोच भयो र दुईवटाबाट चारवटा, चारवटाबाट अब भनौँ छवटा गर्दै बढाउँदै लग्यो।
तपाईँको यो काठमाडौँ छिर्ने पनि एउटा अलिक रमाइलो पलहरू मैले सुनिरहेको थिएँ कि जस्तै भागेर बिहे गरे कि यस्तो कहानी थियो नि, थोरै बताइदिनुहोस्।
सही कुरा हो। अब पढ्दा पढ्दै अब यस्तो लपसप परेपछि होइन, अब भागेर जाउँ त काठमाडौँ भन्ने हिसाबले भागेर आइयो।
त्यो समयमा कतिको गाह्रो थियो काठमाडौँमा जस्तै जिउनको लागि, जस्तै स्टुडेन्ट हुनुहुन्थ्यो होला तपाईँ त?
एकदमै गाह्रो भयो, कामको खोजीमा धेरै हिँड्यो होइन, सङ्घर्ष धेरै गरियो, आफ्नो आफन्त पनि भेटिएन होइन, त्यो भएर धेरै गाह्रो भयो त्यो बेलामा चाहिँ। अब पछि पछि आफैले अब कामको व्यवस्थापन गरेर होइन आफैले काम गरे हो।
अनि त्यो समयमा त्यसरी दुःख गरेर होइन अब एउटा स्टुडेन्ट लाइफ बिताउनु भयो, त्यो समयमा अब यो स्थानमा आइपुग्छ भन्ने सोच्नु भएको थियो कि थिएन, के थियो?
होइन, सोच मेरो ठुलो, म एकदमै हिम्मती मान्छे, म हार नखाने मान्छे, म एकदमै यो काम गरेर सक्सेस भएर म देखाएर छोड्छु भनेर लागेको व्यक्ति हो होइन। म दुःख हुँदा पनि म कहिले हार खाइनँ होइन, सुख हुँदा पनि मसँग छ भनेर भन्दिनँ होइन। म इमान्दारीका साथ एकदम मेहनत गर्ने मान्छे हो होइन। एक दिन सफल होइन्छ भन्ने विश्वास थियो र अघि बढाएको थिएँ र सफल पनि भएँ म अहिले।
तपाईँ त्यो समयमा जस्तै तपाईँको त काठमाडौँ भ्यालीभन्दा बाहिर हो घर होइन खास, अनि त्यो समयमा यहाँ आएर जस्तै स्ट्रगल गर्नको लागि त्यो समयमा कसैले साथ थियो कि थिएन, कतिको गाह्रो भयो?
अनि एकदमै कोही थिएन, म आफैले हो, एकदमै एक्लै।
अनि त्यसपछि स्टुडेन्ट लाइफ पछि स्टार्टिङ केबाट गर्नुभयो? तपाईँको यो मिलिजुली वातावरण नेपाललाई चाहिँ कहिले स्थापना गर्नुभयो?
यस्तो छ यो, पहिला चाहिँ हामी टोल सुधार मार्फत टोल सुधारसँग समन्वय गरेर त्यो किसिमले काम गरिरहेको धेरै साल भइसकेको थियो। त्यसपछि आएपछि मैले भनौँ न त्यसको 10-15 वर्षपछि मैले कम्पनी दर्ता गरेँ हो।
त्यसपछि निरन्तर लाग्नु भएको छ।
एकदमै त्यसैमा हो।
त्यो यो खास अनुहारहरूमा जस्तै यो मुन्द्राहरू लाउनु स्टार्ट चाहिँ कहिलेदेखि गर्नुभयो? त्यही समयदेखि स्टार्ट गर्नुभयो कि
होइन, अलिक पछि नै हो त्यो, भनौँ न त्यसको लगभग 5-10 वर्षपछिदेखि नै होला मैले स्टार्टिङ गरेको।
त्यसपछि सुरुमा कहाँदेखि स्टार्ट गर्नुभयो लाउनलाई?
स्टार्ट मैले अघि नै भने, मेरो मम्मी बुवाले दिएको यो सबभन्दा तलको एउटा एउटा थियो होइन, अब त्यसमै थप्दै गयो मैले।
सानो थियो होला
एकदमै सानो, त्यो त सानोको त कुरै नगरौँ भनौँ न, अहिले त्यत्रो त कुनै पनि छैन होला, एकदमै सानो सानो।
यो सुरुवात गर्ने बेलामा जस्तै कतिसम्म लाउँछु भन्ने सोच थियो तपाईँको?
होइन, यो मैले सोचै बनाएको हो होइन, यो मैले मिडिया मार्फत पनि भनेको छु। म मरेर गए पनि मेरो गेटअप चाहिँ कसैले पनि नखोलिदियोस् भनेर मैले सबलाई भनिसकेको छु।
तपाईँ मरेर गयो नि यो गेटअपमै जाने हो?
अब मेरो मिसेस त छैन अहिले होइन, छोरा होस् छोरी होस्, मलाई जति पनि चिन्ने साथीभाइहरू हुनुहुन्छ होइन, मैले मिडिया मार्फत भनिसकेको छु।
यो स्टार्टिङमा जस्तै धेरैवटा ऊ कानहरू ऊ गर्नुभएको छ होइन, कतिको गाह्रो भयो स्टार्टिङमा?
अब स्टार्टिङमा त त्यति गाह्रो भएन होइन, अब यो पछि पछि चाहिँ एकदम गाह्रो भयो, किनभने बढी छेडियो। अब जस्तै ओठमा छेड्दाखेरि तपाईँको एक हप्ता 15 दिन त ब्रस गरिनँ, खाना खानु भएन, यति तनाव भयो होइन, ओठ सुन्निएर ठुलो भयो, मास्क लाएर पनि हिँडेँ, हस्पिटल पनि पुगेँ होइन। एकदमै गाह्रो भयो यो मुखको छेड्दा र यो नाकको छेड्दा चाहिँ होइन, धेरै तनाव भएर नै अब लगाइसक्यो भनौँ न अहिले चाहिँ। अझ बाँकी छ अझै।
सुरु सुरुमा रेस्पोन्सहरू कस्तो आउँथ्यो जस्तै तपाईँले यसरी गेटअपहरू?
सुरुमा त मलाई राम्रो भन्दैन थियो सबैले होइन, ए गुन्डा ट्यापे मुन्द्रे भन्थ्यो होइन। जब अब मिडियासँग कुरा हुँदै गयो, सबै दर्शकले चिनिएपछि चाहिँ होइन, अब मान्छे चाहिँ अब गेटअप यस्तो भयो भने त्यस्तो छैन होइन, उहाँ असल मान्छे हुनुहुन्छ भनेर भन्छ अनि खुसी लाग्छ। र अर्को कुरो अहिले साथी धेरै बनाएको छ मेरो, जस्तो म बाटोमै छु भने पनि बाइक रोकेर गाडी रोकेर एउटा सेल्फी भनेर धेरैजना आउँछ। जस्तो नयाँ ठाउँमा पुगेँ भने उहाँलाई त मैले यसरी के अरे युट्युबमा देखायो, आज आउनुभएछ, भगवान् आउनुभएछ भन्ने खालको कुरा पनि गर्छ होइन, फोटो खिच्छ। जस्तै म आफ्नै सुरले केही कुरा गरेर बसेको छु भने त्यहाँ ग्रुप भइसकेको हुन्छ कि, घेरिसकेको हुन्छ कि मलाई चाहिँ। जस्तो अहिले चलेको कलाकारसँग फोटो खिच्नु त्यति इन्ट्रेस्ट राख्दैन, तर मलाई मसँगै खिच्नुपर्ने चाहिँ रहेछ क्या सोच उहाँहरूलाई चाहिँ, त्यस्तो हुँदो रहेछ कि।
अब तपाईँलाई यो सुरु सुरुमा यो गेटअपमा देख्दा मान्छेहरू तर्सिन्थ्यो कि के?
तर्सिन त धेरै भयो, धेरै धेरै
त्यतिखेर तपाईँको मनमा के लाग्थ्यो जस्तै आफूले गरेको गेटअप देखेर अरू त्यसरी तर्सिँदा किन गरे जस्तो लाग्यो?
होइन। मेरो सोख इच्छा हो होइन, मैले मान्छे तर्साउनु पनि लगाएन होइन, कसैले तँ यस्तो बन भनेर सिकाएको पनि होइन, कसैको मैले देखासेखी गरेर भनौँ न फलानाले यस्तो गरेको छ म पनि यस्तो मुन्द्रे बन्छु भनेर गरेँ होइन। मेरो भित्री आत्मादेखि नै चाहेर नै सोच बनाएर नै मैले यत्रो गेटअप गरेँ हो होइन। त्यस्तो खास त्यस्तो नराम्रो चाहिँ जस्तो लाग्दैन मलाई।
तपाईँको यो सबै काउन्ट गर्दा कति तोला जति छ?
यो तोला पनि धेरै मिडियाले सोधे होइन, मैले धेरैलाई भने
अहिले त अहिले आँखातिर नि अलिक
30-35 तोला भन्ने कुरा थियो मिडियामा, त्यो भइरहेको थियो। अहिले त अनि बढी भयो नि, 50 नाग्यो होला अहिले त, 50 तोला नाग्यो।
50 तोला कतिको गाह्रो हुन्छ होला होइन यो यस्तो यस्तो गेटअपमा हिँड्नको लागि, जस्तै खान सुत्न नि कतिको गाह्रो?
सबभन्दा गाह्रो चाहिँ खाना पनि गाह्रो, सुत्न पनि गाह्रो, नुहाउन पनि गाह्रो होइन, मुख धुन गाह्रो, धेरै गाह्रो छ।
के गरे जस्तै बेलुका सुत्ने बेलामा के तपाईँ सबै खोलेर सुत्नुहुन्छ कि?
म कहिले पनि खोल्दिनँ, यत्तिकै हो, ढक्लाको सुत्ने हो। अब यो खोल्यो भने अहिले बेलुका खोल्यो भने भोलि त 10-11 बजीसम्म मिलाउनै लाग्ला होइन, त्यो भएर म कहिले पनि खोल्दिनँ। नुहाउने बेला नै यत्तिकै हो, सुत्ने बेला पनि यत्तिकै हो।
अनि कहिलेकाहीँ त जस्तै सुत्ने बेलामा सपनामा हुँदा होइन कहिलेकाहीँ चिलाउँदैन, अनि जस्तै कन्याउने बेलामा कतै?
त्यस्तो चाहिँ केही हुँदैन। एउटा घटना चाहिँ के भएको छ भने मैले यहाँ बिचमा पनि खोपेको थिएँ कि यहाँनिर खोपेर यहाँ पनि यसलाई राम्रो बनाएर लगाउला भन्ने सोच थियो। निन्द्रामा मैले आफैले के देखेको नि थाहा भएन होइन, ठ्याक्क अम्लले दिएको ठ्याक्कै चुडिएर उड्यो कि त्यो, त्यहाँबाट ब्लड आयो। निन्द्रामा एकचोटि चाहिँ त्यस्तो भएको छ, यस्तो कानतिर त केही भएको छैन अहिलेसम्म।
अहिलेसम्म खासै गाह्रो त छैन होला है?
गाह्रो त गाह्रो भइहाल्छ नि लगाएपछि होइन। अब बाइकमा हिँड्नु हुँदैन, गाडीमै हो होइन। बाइकमा हिँड्दा चाहिँ अलिकति त्यो जोल्ठिङतिर पर्दाखेरि कान तान्ने हुन्छ कि, छर्लङ छर्लङ बज्ने होइन। अनि बेलुका जब घर आइसकेपछि दुख्ने हुन्छ कि बाइकमा चाहिँ।
मुखहरू धुँदा कसरी धुनुहुन्छ तपाईँ?
म ब्रसले नै हो,
ब्रसले नि गाह्रो हुन्छ होला है?
गाह्रो हुन्छ, टाइम लाग्छ, अरूको जति चाँडो हुँदैन।
खाना खान चाहिँ कसरी, जस्तै यो ओठहरू सबै
चम्चाले खाने हो।
चम्चाले, हातमा नि धेरै सुनहरू लाउनु भएको रहेछ, एउटामा चाँदी, कति तोला छ यसमा हात, एउटा हातमा
चाँदी छ एउटा, एउटा हातमा त यो
सुन चाहिँ,
त टोटल गरेर त्यही 50 तोला होला मसँग।
I mean यो हातमा औँलामा लाउनु भएको छ नि चारवटा औँला। हजुर।
यो कोही 1.5 तोलाको छ, कोही नै 1 तोलाको छ, यसरी बनाएको छ।
अनि यो अर्को हातमा यो चाँदीको चाहिँ कति तोला?
यो त यो औँठी मात्रै 35 तोला छ, 7 पञ्चे 35, 7-7 तोलाको हो यो।
गाह्रो हुँदैन जस्तै कि लुगाहरू धुन अब यताउता नुहाउँदा यो हातले धुनु?
लुगा त म धुँदै धुँदिनँ होइन, म धुँदिनँ, लुगा बाहिर धुने हो। नुहाउनेलाई अलिक गाह्रो हुन्छ, एकजना साथी चाहिन्छ नुहाउने बेलामा चाहिन्छ, अनि लुगा खोल्ने बेला पनि चाहिन्छ।
साथी चाहिन्छ?
किनभने नि अब त्यो यस्तो घुसाउने हुन्छ नि भाइहरूको जस्तो टी सर्ट, यो खोल्न चाहिँ गाह्रो। मेरो चाहिँ कस्तो डाइरेक्ट बटम भएको चाहियो, यो खोल्न सजिलो हुन्छ फेरि होइन डाइरेक्ट। यो खोल्ने बेलामा त, यो पल्टाउने बेलामा त अब यति गाह्रो हुन्छ, आधा घन्टा जति लाग्छ, मिलाएर झिक्नुपर्छ बिस्तारै, नभए कान तानिहाल्छ होइन, आँखामा अड्किने हुन्छ। त्यो भएर चाहिँ अनि एकजना साथी चाहिन्छ क्या मलाई चाहिँ, एकदम गाह्रो छ।
गाह्रो छ है। तर यो सब तपाईँको अहिले जुन गेटअप छ नि, अहिलेको गेटअपहरू देख्दा जस्तै बाटोहरूमा मान्छेले भेट्छ नि, जस्तै दर्शकहरूले, जस्तै तपाईँलाई माया गर्ने दर्शकहरू हुनुहुन्छ नि, उहाँहरूले भेट्दा के के भन्नुहुन्छ उहाँहरूले तपाईँलाई?
त्यही नै भन्छ दाइलाई युट्युब च्यानलमा देखेको, अब डराउँछ, प्रायः त डराउने नै हो।
डराउनु त हुन्न नि?
अनि कोही साथी हुन्छ होइन,
प्रायः केटीहरू डराउला है।
कोही साथी हुन्छ, साथीहरूलाई भनेर रिक्वेस्ट गरेर दाइसँग एउटा सेल्फी ल्याउन न भनिदिनुहोस् न भन्छ क्या पहिला। तर मैले सुनिरहेको हुन्छु होइन, तर म केही बोल्दिनँ। अनि दाइ फोटो एउटा प्लिज भन्छ, आउँछ खिच्छ जान्छ होइन। डाइरेक्ट आएर कुरा गर्न सक्दैन मसँग, डराउने नै हो।
अब प्राय छोरी मान्छेहरू होइन, नारीहरू जस्तै गरगहनाहरू लाएर हिँड्दा होइन, जस्तै बाटोमा चोरी हुने एउटा सम्भावना हुन्छ नि त, त्यस्तो हुन्छ। तपाईँको चाहिँ के छ, त्यस्तो छ कि छैन?
अहिलेसम्म छैन। योभन्दा अगाडि एक वर्ष अगाडि होला एक ठाउँमा चाहिँ परेको थियो मेरो 8 बजे राततिर, त्यो मिडियामा पनि भनेको थिएँ मैले। म गइरहेको थिएँ राति 8 बजे कामबाट गइरहेको, 3जना केटाले बाटो छोडेन मलाई होइन। मैले गाडीको हर्न बजाएँ, बाटो छोडेन। अनि मैले यस्तो टाउको निकालेर तँलाई हिँड्न आउँदैन, कहाँ बिचमा हिँडेको भनेको, तँलाई गाडी चलाउन आउँदैन, मलाई फ्याट्ट मुख छोडेँ कि। अनि मैले गाडी त्यहाँ ठाउँको ठाउँ रोकेर तिनवटालाई चाहिँ ट्याङ्की ट्याङ्क चार्ज हानेको, कोही उता ढल्यो कोही यता ढल्यो होइन। अनि त्यो खास लुटेर त होइन जस्तो लाग्यो मलाई, जडियाहरू होला सायद के होला। एकचोटि चाहिँ परेको छ मेरो।
झगडा कतिको गर्नुहुन्छ तपाईँ? हेर्दा त मान्छे अलिक डर लाग्छ।
योभन्दा अगाडि त म यो पेसामा नलाग्दा त गुन्डा नै भन्नुपर्छ होइन, धेरै त्यस्तो काम पनि गरियो होइन। तर जब मेरो यो कम्पनी खोलेर मैले राम्रोसँग काम गरेपछि चाहिँ म त्यो लाइनमा छैन। म आफ्नै काममा व्यस्त हुन्छु होइन, सुटिङतिर व्यस्त हुन्छु, इन्टरभ्यूतिर व्यस्त हुन्छु। हाई हेलो साथीहरू पहिलाको ग्रुपहरू छ हुन्छ, तर पनि हाई हेलो मात्रै हो, तर त्यस्तो काममा अहिले हिँड्दैन।
यो छोरी मान्छेको जस्तो नाकमा उ गर्नुभएको छ होइन, छेड्नु भएको छ यस्तो ओठहरूमा, कतिको गाह्रो भयो होला त्यतिखेर चाहिँ?
गाह्रो त बिरामी नै भएन म, बिरामी नै हो।
बिमारी त्यतिखेर दुःख लागेन? त्यस्तो दुख्दा होइन, बिमारी हुँदा किन छेडे जस्तो लागेन?
म त्यही कुरा म अहिले भाइलाई भन्न चाहन्छु। पहिला पहिला बाजेहरूले भन्थे कि नाति यस्तो है भन्थे कि, जसले गर्छ रहर उसको जान्छ गोठको बर भन्छ नि, त्यो रहर भएर त पीडा भयो नि होइन। त्यसरी पनि बिर्सिनु पऱ्यो क्या त्यो पीडा चाहिँ। त्यो बिर्सेर पनि मैले आफ्नो शरीरलाई होइन यति तनाव यति दिएँ मैले होइन, सायद मेरो अब भाग्यमै त्यही लेखेको थियो कि होइन। अब गर्दै जाँदा इच्छा बढ्दै गयो, गर्दै गएँ होइन, र यहाँसम्म पुगेँ होइन। तर पीडा मैले सबै भुलेँ। जति
खास एउटा क्वेसन सोध्न चाहे, जस्तै तपाईँ एउटा स्टुडेन्ट मान्छे त्यो समयमा होइन काठमाडौँ छिर्नुभयो, त्यसपछिको सङ्घर्षहरू गर्दै आउँदा यो स्थानमा आइपुग्नको लागि विशेष कुन कुन छेड कुन कसको सहायता कसको खास छ कि छैन यो स्थानमा आइपुग्नु लागि?
अहिले यहाँ आएर भन्नुभयो
होइन, यो स्थानमा जस्तै अहिले जुन गेटअपमा हुनुहुन्छ तपाईँ, जुन लेभलमा हुनुहुन्छ होइन, हजुर, त्यो
यो गेटअपमा सपोर्ट गर्ने भन्नुभयो।
यो स्थानमा आइपुग्नको लागि जुन लेभलमा अहिले हुनुहुन्छ गेटअप सबै, त्यो समय र अहिले यहाँ आइपुग्नको लागि त्यो समयमा कसको सहायता कसैको छ कि छैन?
काठमाडौँ आइसकेपछि त मलाई कसैको छैन,
त्यसपछि आएर स्ट्रगल गरेर यहाँसम्म आउनलाई कसरी सम्भव, कसरी भयो?
सम्भव कसरी पनि कसैको पनि सपोर्ट पनि भएन। आफ्नै प्रयासले आफूले दुःख गरेर होइन यहाँसम्म पुग्छु भन्ने हेतु राखेर हिम्मत राखेर म अघि बढेँ हो। म जसलाई पनि त्यही भन्छु होइन, एउटा आत्मविश्वास बल बढाएर काम गऱ्यो भने यहाँ पो हुन्छ कि त्यहाँ पो हुन्छ कि उता गर्दा पो हुन्छ भने छोरा के अरे मान्छेले मन डुलाउने होइन कि म सक्सेस हुन्छु भनेर लागेपछि पक्का सक्सेस भइन्छ। त्यही भएर म त्यसरी नै लागेको, अहिले भए पनि खुसी लाग्छ।
तपाईँले मुभीहरू नि खेल्नु भएको छ दुईटासम्म होइन,
अहिले मेन भिलेन भनेको चाहिँ मैले दुइटा गरेको छु अहिले, घनचक्कर र वज्र। टेलिसिरियल भइरहेछ अहिले,
टेलिसिरियलहरू नि खेल्नु भएको छ।
रिसानी माफमा अस्ति 2 हप्ता चलेर के अरे 2 भाग गयो होइन। बिचमा यो होली विशेषको निकाल्न लागेको थियो, मलाई फोन आएको थियो, मेरो अलिकति मिटिङ सिटिङ भएको भएर अलिकति त्यस्तै तनाव थियो र म जान सकिनँ। अब फेरि जाँदैछु म
तपाईँलाई यो मुभीहरूमा यही गेटअपमा देख्न पाइन्छ कि अन्य?
मजाले यही गेटअपमा हो।
यही हो। यो फिल्मी जस्तै म्युजिक के अरे फिल्म क्षेत्रमा चाहिँ जस्तै कसरी टाइम म्यानेज गर्नुहुन्छ? तपाईँ आफै नै एउटा मिलिजुली वातावरण नेपालको संस्थापक अध्यक्ष हुनुहुन्छ होइन,
मेरो कम्पनीको अध्यक्ष म।
कसरी टाइम कसरी मिलाउनुहुन्छ?
मेरो एकाउन्टेन्ट भाइहरू छ दुई तिनजना, प्लस मेरो ठुलो छोरो छ होइन। मेरो सुटिङहरू पऱ्यो, मिटिङहरू पऱ्यो, उहाँहरूलाई फोन मार्फतै कुरा मिलाएर भनेर म जाने हो। अनि उहाँहरूले नै सबै मिलाउने काम गर्छ, म चाहिँ फेरि भएर हिँड्ने हो।
यो काम गर्नको लागि चाहिँ कतिको गाह्रो छ? जस्तै मिलिजुली वातावरण नेपाल एउटा सरसफाइ अभियान जस्तै एउटा काम हो होइन, कस्तो गाह्रो छ?
एकदमै गाह्रो छ। देख्नेले भन्छ, जति पनि मान्छेले फोहोरमा मोहर भन्छ होइन, तर तनाव पनि पाइला पाइलामा छ। त्यो त गर्नेलाई थाहा हुन्छ होइन। जस्तै अहिले जग्गाको विषयमा मैले यो बाटोको यो भनौँ न बागमती किनारमै गाडी राखेर काम गरिरहेको छु। एयरटेलको फोहोर उठाउँछु मैले, एयरटेलको मान्छेले चाहिँ रिपोर्ट हालिरहेको छ मलाई। यो केस बौद्धको डिएसपीले मलाई दुईचोटि लग्यो होइन। तपाईँलाई त सिडिओबाट थुन्ने आदेश पनि भने होइन। ठिक छ, मैले गुन्डागर्दी गरेको, मान्छे मारेको छु भने अहिले भर्खर खोरमा हाल भनेर बाजेर पनि आएको म होइन। अनि सिडिओसम्म यो कुरा पुग्यो होइन। अब एउटा ठाउँ पाएको भए नगरपालिकाबाट चाहिँ मिलिजुली वातावरण नेपाल प्रणालीलाई होइन ठाउँको व्यवस्थापन गर्दै अझ काम गर्ने वातावरण सजिलो हुन्थ्यो भन्ने मेरो चाहना छ।
यो स्टार्ट गर्नुभएको कति वर्ष भयो मिलिजुली वातावरण नेपाल
कम्पनी दर्ता भएको त 15 वर्ष जति भयो होला।
काम गर्नु थाल्नुभएको? 15 वर्ष भयो। यो
होइन, काम त अगाडिदेखि नै हो, टोल सुधार मार्फत कम्पनी खडा गरेर त्यति भयो होला मैले।
खास तपाईँको यात्रा चाहिँ यही वातावरण सुधार नेपालबाटै स्टार्ट भएको, यहीबाट अहिलेसम्म यो लेभलमा पुग्न यही यसकै हात छ।
भनेपछि 20-30 वर्ष भइसक्यो होला काम स्टार्ट यसमै हो मेरो। म एकदम सन्तुष्टि छु होइन। घाटा नाफा भनेको काम गरेपछि भइ नै हाल्छ, तर घाटा भने म
घाटा त पक्कै पनि छैन होला।
घाटा पनि छ होइन, त्यसमा फाइदै मात्रै भन्ने कुरो पनि हुँदैन। यो महिनामा घाटा भने अर्को महिनामा फाइदा पनि हुनसक्छ, त्यसरी प्लस हुने हो नि त। अनि त्यो भएर म सन्तुष्टि छु होइन। अरू काम गरौँ भन्ने साथीहरू पनि थियो, तर मैले मन डुलाइनँ होइन। नजाने काममा किन हात हाल्ने होइन, जे छ मेरै ठिक छ, म यही काम गर्छु भनेर म लागि परेँ हो।
कर्मचारीहरू काम गर्ने कतिजना राख्नु भएको छ?
अहिले त अलिक कम भएको छ, अस्तिबाट 4-5 जना निक्ल्यो, अहिले 15-20 जना होला मेरो। लेडिज छ 3-4 जना जति, अनि अरू सबै जेन्ट्स छ, अनि एकाउन्ट गर्ने भाइहरू 2-3 जना छ, गर्दै 15-20 जना पुग्छ होला अहिले।
तपाईँ कतिको काममा कतिको आफै पनि लाग्नुहुन्छ कि
म त एनी टाइम सेक्युरिटी गार्ड जस्तो फोहोर मैलामा हुन्छु जहिले पनि। तपाईँहरू बाटो हेर्दाखेरि हिँड्दाखेरि देख्नुहुन्छ होला सायद मलाई।
यही गेटअपमा आउनुहुन्छ कि?
म एघारमा हुन्छु, म त्यहीँ उभिया हुन्छु, काम लगाएर हुन्छु। अब मलाई देख्ने बाटोमा बसमा हिँड्नेहरू हो, यहाँ हेर्न सुन मान्छे भन्छ कोही, कोही भन्छ गाडी रोकेर आउँछ, बाइक रोकेर आउँछ होइन। प्रायः म त्यहीँ हुन्छु।
तपाईँले मोबिनी दुईटा खेलिसक्नु भएको छ मेन रोलमा, त्यसको एउटा एक्टिङ गरिदिनुहोस् न थोरै दर्शकहरूलाई।
अब एक्टिङ त कस्तो गरौँ, धेरै छ है।
एउटा अलिक रमाइलो खालको अलिक मेन हुन्छ नि तपाईँले
रमाइलो त हुँदै हुँदैन, हाम्रो यो भिलेनको रोल भनेको रमाइलो त हुँदै हुँदैन, खालि थर्काउने पड्काउने गोद्ने भन्दा अरू कुरो हुँदैन होइन।
एउटा रोल थियो नि जस्तै मेरो बुढीलाई नछु कि के भन्ने त्यस्तो त्यो रोल
ए त्यो त के भन्नु होइन, अर्कै भनौँ न नभए।
अर्कै अर्कै अझ
ल स्टार्ट गरौँ नि त। भाइ आगो आगो छुने कोसिस नगर, पोल्न सक्छ भयो।
एकदमै राम्रो छ। यो कुन फिल्ममा छ?
यो मैले गरेको छुइनँ, यो मैले पनि अब यस्तो भनौँ न, आफैले भनौँ अलिकति सिक्दै गरेको भनौँ न,
अब के
गरेको त छँदैछ होइन।
अब बाँकी योजनाहरू के छ? जस्तै अझै लाउने योजना छ कि के छ? यो
होइन यो त अझै जारी छ मेरो होइन, मैले मिडियालाई पनि भनेको छु।
कहाँ कहाँ लाउनु हुने अब?
दुईवटा मुन्द्रा लाइन मुन्द्रे नै भन्यो मलाई होइन। त्यो बेलामा त अब उठाएर लाने चलन थियो पुलिसले होइन, एकचोटि उठाएर पनि लग्यो होइन। त्यो भएको भएर अब यसै मुन्द्रे भन्दो रहेछ, उसै मुन्द्रे भन्दो रहेछ, अब लगाएर पुरै लगाएर नै छोड्ने हो।
कहाँ कहाँ लाउनु हुने अब? विशेष गालाहरूमा नि लाउनु हुने, निधारमा नि
गालाहरू बाँकी छ होइन, आँखा निधार बाँकी छ, नाकमा त अब चारवटा भइहाल्यो होइन। अब यो किनभने यो अलिकति लोप भइसक्यो जस्तो चिज पनि भइसक्यो कि अहिले। जस्तो यो सुन पनि भन्छ, माडवाडी भन्छ नि, पूर्वेली लाउने काँडै काँडा भएको त्यो सिस्टम बनाउँदैछु मैले होइन। अब बुलाकी भन्छ त्यो पनि हुन्छ मेरो होइन। अहिले त यो त मुन्द्रा मात्रै छ, रिङ मात्रै छ होइन। अब गालामा हुन्छ, निधारमा हुन्छ, बाँकी छ, ट्याटो लेख्नु बाँकी छ, जिम क्लब धाउँदैछु होइन।
ट्याटो।
अनि त्यसपछि एउटा चाहिँ नेपालमा कसैले नचढेको बाइक मगाएर चाहिँ नि अलिक बडी बिल्डर बनाएर चाहिँ देखाएर ट्याटो देखाएर हिँड्ने सोख छ होइन। गर्दैछु भटाभट भनौँ होइन, हुँदैछ।
तपाईँको यो
एउटा नेपालको चाहिँ एउटा नमुना होइन, रेकर्ड राख्नु खोजेँ अब मैले होइन। म मरेर गए पनि मलाई सम्मान चाहिँ नेपाल राष्ट्र के अरे राष्ट्रिय झन्डा उडाएर मर्दा पनि एउटा सम्मान होस् भन्ने मेरो विचार हो, अरू केही पनि होइन।
यो गेटअपहरू देख्दा जस्तै प्रहरीहरूले त के गिरफ्तार भएको छ होला नि,
पहिला एकचोटि त्यो एकचोटि भएको थियो, त्यो बेलामा चाहिँ अलिकति कपाल लामो बनाउने खैरो बनाउनेलाई पनि एउटा मुन्द्रालाई पनि लगिरहेको थियो कि।
अहिले चाहिँ लाँदैन?
अहिले त मलाई त अब अहिले भनौँ न इन्सपेक्टर भयो होइन, डिएसपी भयो, चेन्ज भएपछि मलाई पो अगाडि फोन आउँछ यहाँ, दाइ कहाँ हो भेटौँ भनेर सम्मान पो हुन्छ अहिले त। जुनसुकै ठाउँमा जाउँ म एउटा काम एउटा घटनामा घटेर नयाँ ठाउँमा चौकीमा पुगेँ भने दाइलाई यसरी देखेको आज आउनुभएछ दाइ के काम पऱ्यो भने साथ सब सहयोग पो हुन्छ अहिले त, धेरै राम्रो पो भएछ अहिले, मलाई खुसी लाग्छ कि।
पुलिसहरूको नजरमा त्यस्तो नराम्रो छैन।
नराम्रो छैन अहिले त, एकदम सम्मान उहाँहरूले त।
अब बाँकी जस्तै कामहरू के छ, के भइरहेछ? जस्तै श्री के अरे मुभीहरू खेल्ने योजना कतिको छ? अब
मुभी मलाई अफर नआएको होइन, आएको हो। अनि मैले भने पनि होइन, यो फिल्म लाइन भनेको चाहिँ कस्तो हुँदो रहेछ भने अलिक काम नभएको त्यस्तै होइन, अलिकति हल्लिएर हिँड्ने केटाहरूलाई चाहिँ सजिलो हुँदो रहेछ र दिमाग पनि हुँदैन नि त। हामी जस्तो धेरै यसरी काम गरेर हिँड्नेलाई चाहिँ त्यो मात्रै सम्झिँदो रहेछ कि हामीले चाहिँ अलिक गाह्रै हुँदो रहेछ कि। त्यो टाइम मिलाउनु सकेको छुइनँ। बोलाएको चाहिँ हो मलाई, भद्रगोलले पनि बोलाएको हो, रिसानी माफले त मैले गरि नै सकेँ। अनि दुई तिनवटा
दुईटा खेलिसक्नु भएको छ मेन रोलमा, त्यो अनुभव कस्तो रह्यो?
होइन ठिक छ, मलाई त्यस्तो गाह्रो जस्तो त लागेन, बच्चा खेले जस्तो हो नि यो सुटिङ भने अलिकति खिच्ने अनि ल्याएर जोड्ने अलिकति गर्ने जोड्ने त हो नि, अरू के छ र।
सजिलै लाग्यो? अब बाँकी अरू नै खेल्ने योजना हो कि अब यत्तिकै?
होइन अब चाहिँ म यो भन्न चाहन्छु कि अब म आफ्नो पेसालाई बिगारेर म त्यहाँ टाइम चाहिँ दिन सक्दिनँ होइन। यता त मलाई लस हुन्छ नि त, जस्तै गाडी बनाउने काम हुन्छ, गाडी पठाउने काम हुन्छ, फ्युल किन्नुपर्ने हुन्छ, कर्मचारीलाई पेस्की दिनुपर्ने हुन्छ, आफू बस्दा काम अर्कै हुन्छ। एक दिनमा गाडी के अरे दुई दिनमा गाडी के अरे एक दिनमा भर्थ्यो भने दुई दिन लगाइदिन्छ, आफू भएन भने लस हुन्छ त्यहाँनिर। ठिक छ, मेरो गेटअप देखेर होइन मलाई मन पराएर दर्शकले होइन, अब जस्तो मुभी बनाउने डाइरेक्टरहरूले पनि उहाँ जस्तो मान्छे चाहिन्छ, उहाँलाई पनि केही चाहिँ रकम दिनुपर्छ भन्ने सोच बनाएर आयो भने म टाइम दिन सक्छु। होइन भने योभन्दा अगाडि हाउडे भाउडेमा दौडियो धेरै होइन, म पनि फिल्ममा आउँदा पर्दामा आउँदा म के नै हुन्छ जस्तो मलाई पनि फिल हुन्थ्यो होइन, तर वास्तवमा होइन रहेछ यो फिल्म लाइन भनेको होइन। तर म त्यसरी चाहिँ म जाँदिनँ। अब
कतिको भविष्य कतिको छ जस्तै यो म्युजिक इन्डस्ट्रीमा?
गर्नु सकेछ, गर्नु नसके केही छैन, त्यही हो।
अब तपाईँको अन्तिममा केही छ भन्ने कुरा, जस्तै हाम्रो अनलाइन टिभी सोबाट के भन्नु चाहनुहुन्छ?
ल अनलाइन टिभी भाइहरूलाई पनि धन्यवाद दिँदै होइन, अब मिडियासँग धेरै कुरा भयो होइन, अब मिडियाका साथसाथै नेपाली चलचित्रहरूमा पनि झकास लामा, नेपाली बपिलारी, सुन मान्छे अझै देख्न पाइयोस् होइन, यही भन्न चाहन्छु। धन्यवाद भाइ,
यहाँको अझै छेड्ने होइन, अब यो मुन्द्राहरू लाउने सपना पुरा होस् होइन, तपाईँको समय व्यस्तताको कारणले गर्दा पनि समय दिनुभएकोमा यहाँलाई धेरै धेरै धन्यवाद।
भाइलाई पनि धन्यवाद है त।